स्वागतम गुरुदेव, शरणागतम गुरुदेव।
स्वागतम गुरुदेव, शरणागतम गुरुदेव।
बोलिए परम पूज्य कान्हा जी महाराज की
जय हो।
स्वागतम शुभ स्वागतम,
स्वागतम शुभ स्वागतम,
स्वागतम शुभ स्वागतम,
स्वागतम शुभ स्वागतम,
शरणागतम गुरुदेव,
शरणागतम गुरुदेव।
स्वागतम गुरुदेव, शरणागतम गुरुदेव।
स्वागतम गुरुदेव, शरणागतम गुरुदेव।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा, गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा, गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। चारों तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में, चरणों में।
चारों तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में,
चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में,
प्रणाम आपके चरणों में,
हे गुरुदेव प्रणाम आपके चरणों में,
हे गुरुदेव प्रणाम आपके चरणों में।
चारों तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में, चरणों में।
चारों तीर्थ धाम आपके चरणों में, हे गुरुदेव प्रणाम आपके चरणों में,
चरणों में। हे गुरुदेव प्रणाम आपके चरणों में,
हे गुरुदेव प्रणाम आपके चरणों में।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा, गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः।
ल सबैजना उठिदिनुहोस्, आरतीको लागि उठाइदिनुहोस्। अलि गएर आउनुहोस्, अलि गएर आउनुहोस्। अरे हो।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। प्रभु का चरण उपासक,
हरि का चरण उपासक,
गति गति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर, प्रेम रूप बाती,
प्रभु प्रेम रूप बाती।
भाव कपूर छ मंगल,
भाव कपूर छ मंगल,
आरती सब भाती।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल, कारण विनाशी,
प्रभु कारण विनाशी।
शरणागत प्रतिपालक,
शरणागत प्रतिपालक,
चिन्मय सुख राशि।
ओम जय जगदीश।
लय करता, त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसावो,
प्रेम सुधा बरसाओ,
शरण पर्यो हमें।
ओम जय जगदीश हरे।
आसुर भाव निवारक, तारक सुखदाता,
प्रभु तारक सुखदाता।
गुण अनुरूप तिमी हो,
गुण अनुरूप तिमी हो,
हरिहर औ दाता।
ओम जय जगदीश हरे।
युग युग पावन कर छो, अगणित रूप धरे,
प्रभु अगणित रूप धरे।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह,
करुणा मूर्ति हरे।
ओम जय जगदीश हरे।
वीरगतिं गतेषु वृकोदरावितगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। कौरव र पाण्डवहरूको बीचमा हो युद्ध भयो। त भगवानले झुटको साथ दिनुहुन्छ कि सत्यको? पक्कै पनि सत्यको। पाण्डवहरूको साथ भगवानले दिनुभयो, जो सत्यवान थिए, सत्यको साथ दिनुभयो ईश्वरले। कौरवहरू कति भाइ थिए? 100 भाइ थिए। आज त्यो विशाल युद्धमा कौरवहरूको एकजना पनि बाँचेनन्। अन्तिममा दुर्योधन भगवानको अनुग्रहले नै, अनुकम्पाले नै भीमसेनले के गर्नुभयो त भन्दा आफ्नो विशाल गदाले जङ्घामा प्रहार गर्नुभयो दुर्योधनलाई। घायल अवस्थामा त्यही मूर्छा पर्यो। भगवानले विजयको शङ्खनाद गर्दै भगवानद्वारा प्रेरित हुँदा छँदा ती पाण्डवहरू त्यहाँदेखि निस्केर शिविरतर्फ गए। शिविर यानि जहाँ युद्ध गरेर विश्राम गर्ने स्थान बनाइएको थियो, त्यहाँ गएर प्रवेश हुने बित्तिकै भगवान भन्नुहुन्छ, आज त युद्ध जितेका हौँ हामीले, यहाँ कहाँ बसिराख्ने, जाउँ कहीँ बाहिर घुम्न जाउँ, वनतर्फ जाउँ। यसरी भगवानले लिएर जानुभयो। हो वही सोई जो राम रचि राखा, को करी तर्क बड़ा वही साखा। हो वही सोई जो राम रचि राखा, को करी तर्क बड़ा वही साखा। हो वही सोई। अब जे भगवानले चिताउनुहुन्छ त्यही नै त हुन्छ। सबै त सब चाबी उहाँसँगै छ। भगवानले पाण्डवहरूलाई शिविरदेखि निकालेर लिएर जानुभयो। अच्छा, घायल अवस्थामा को लडिरहेको छ उहाँ युद्धभूमिमा? ए आमा भन्नु न, दुर्योधन। अलिकति अगाडि भनेर थिएँ नि, कसरी याद रहँदो रहेछ हेर्नुहोस् त। दुर्योधन घायल अवस्थामा रणभूमिमा लडिरहेको छ। दुर्योधनको छेउमा रात्रि यानि सन्ध्या पार भए पछाडि, सन्ध्या बेला टर्दै गए पछाडि अश्वत्थामा नाम गरेका ब्राह्मण आए दुर्योधनको छेउमा।
दुर्योधनलाई पहिले अश्वत्थामाले खुब फकाएका थिए, के भनेर, मलाई युद्धको सेनापति बनाइदे भनेर, म तेरो युद्ध जिताइदिन्छु भनेर। तर दुर्योधनले मानेन। अश्वत्थामा छेउमा आएर दुर्योधनतर्फ हेर्दै के भयो, प्राण गएन? अश्वत्थामा भन्दैछन्। दुर्योधन भन्दछ, प्राण त जान्थ्यो होला, तर एउटा सन्तोक मिलेन मलाई। अच्छा, कस्तो सन्तोक? त भन्दा हामी 100 भाइ थियौँ, 100 भाइमा सबैको मृत्यु भयो, मेरो पनि यो हालत छ, तर ती 5 पाण्डवहरू 5जना थिए, एकजना पनि मृत्यु भएन। एकजना मृत्यु हुन्थ्यो भने बस मलाई सन्तोक हुन्थ्यो। अश्वत्थामा भन्दछन्, तँलाई मैले भनेकै थियो युद्धको सेनापति मलाई बनाइदे, म तँलाई युद्ध जिताइदिन्छु, तर तैँले मानेनस्, ठिकै छ, भोग। अब अहिले पनि समय छ, तेरो इच्छै पुरा गर्नु छ भने मलाई युद्धको सेनापति घोषणा गर तेरा मुखदेखि। तब अवस्था कस्तो छ दुर्योधनको त लहुलुहान अवस्था छ, हातमा रगत लागिरहेको छ। त्यो रगत नै अश्वत्थामाका निधारमा यसरी लगाइदियो। अब सोच्नुहोस् त, एउटा ब्राह्मणले रगतको तिलक लगाउन थाले पछाडि त्यो ब्राह्मणको बुद्धि कहाँबाट आओस्? अश्वत्थामाले भने दुर्योधन तेरो मनको इच्छा अब म पुरा गर्छु, त बस्दै गर। रात्रि नै एउटा तलवार र एउटा झोला लिएर निक्ले अश्वत्थामा। यता भगवानले शिविरदेखि पाँचै पाण्डवहरूलाई लिएर वनतर्फ जानुभयो। द्रौपदीले विचार गरिन्, आज शयन कक्षामा पतिदेवताहरू हुनुहुन्न, पतिदेवताहरू शयन गर्नुभएको छैन, त भने मेरा पुत्रहरू जो छन् ती पुत्रहरूलाई लिएर गएर म उहाँ शयन गराइदिन्छु। कहाँ त भन्दा जहाँ मेरा पतिदेवताहरू शयन गर्नुहुन्थ्यो। 5 पाण्डवका 5जना छोरा पाण्डव जस्तै पराक्रमी देखिन्थे कुमारहरू, ती पाँचैजनालाई लगेर द्रौपदीले आफ्ना श्रीमानहरू शयन गर्ने स्थानमा सुलाइदिन्। यता रात्रिमा तलवार र झोला लिएर को आयो भन्नु न अलि साह्रो, अश्वत्थामा रात्रिमा आएर एक एक गरी शिरच्छेदन गरिदियो। शिर चिनाउँछ, टप्प टिप्छ, झोलामा हाल्छ, अर्को त्यस्तै, त्यसो गर्दै गर्दै पाँचैजनाको शिर शरीरदेखि अलग गरिदियो। बिहान जब सूर्योदय हुन गइरहेको थियो, द्रौपदीले विचार गरिन् पुत्रहरूलाई उठाउनु पर्यो भनेर जब आएर शिविरको त्यस कक्षामा प्रवेश मात्र गरेकिन्, रगतको खोला बगेको छ। छोराको मुखतिर हेर्न खोज्दा मुख कसैका पनि छैनन्, केवल शरीर मात्र छ। माता शिशुना निधनं सुताना निशम्य घोरं परितप्यमान। माताजी, एकजना कोही सन्तान 3 वर्ष, 5 वर्ष, 9 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 40 के पुगेको किन नहोस्, एउटा छोरो या छोरीको मृत्यु भयो आफू जीवित छँदा भने ती आमाले त्यसैलाई मात्रै सम्झिन्छ। कहिलेसम्म सम्झिन्छन्? जहिलेसम्म उनको प्राण जाँदैन। यहाँ एउटा होइन, 5जना सन्तान, पाँचैजनाको मृत्यु भएको छ, ती आमाको हालत के भयो होला? एकचोटि त्यो दुःख, त्यो पीडा, त्यो पीर व्यथालाई आफूमा लिएर एकछिनका लागि पनि हामी हेर्नु हो भने हामी स्थिर रहन सक्दैनौँ, ढल्छौँ। त्यो व्यथा भोगिन् र त्यही नै मूर्छा परेर जोरसँगले चिच्याइन् अनि त्यही ढल्दछिन्। त्यो चिच्याहट मानो वनका कुना कुना तक पुग्यो, भगवानका कानमा पर्यो। अरे यो त चिच्याउने द्रौपदी हुन्। पाण्डवहरू सहित भगवान दौडिँदै शिविरमा आउँदा त्यो दुर्दशा छ। त्यो दुर्दशा देख्ने बित्तिकै अर्जुनले विचार गरे, म संकल्प लिन्छु, प्रण लिन्छु। द्रौपदी, म प्रण लिँदैछु, जो कसैले पनि हाम्रा सन्तानको यो हाल गरेको छ म त्यसलाई मृत्युदण्ड दिन्छु। संकल्प लिए भगवानद्वारा सञ्चालित त्यो रथमा बसे, बाटो लागे, गए खोज्दै। थाहा भयो अश्वत्थामा ब्राह्मणद्वारा त्यो काण्ड भएको रहेछ। अब यता हेर्नु, दुर्योधनका छेउमा लगेर त्यो बोरी राखिदियो। कसले? कसले राखिदिए? अश्वत्थामाले। दुर्योधनलाई भन्दछन् अश्वत्थामा, त एउटा मरे खुसी हुन्छु भन्थिस्, मैले पाँचैजनाको शिर ल्याइदिएको छु, लु अब त प्रसन्न भइस्। बोरी नउगारुन्जेल दुर्योधन प्रसन्न भयो। बोरी भित्रैबाट हात यसरी राखेर मजाले शिरलाई कुच्याउने प्रयास गर्दछ। त्यो शिर कुचिएर माटोमा मिलो एउटा। दुर्योधनले विचार गर्यो, ओहो यो शिर पाण्डवहरूको हुन सक्दैन, किन युद्धमा गधाले प्रहार गर्दा केही नहुने शिर हातले थिच्दाखेरि चेप्टो भएर माटोमा मिल्दैछ, यो शिर पाण्डवहरूको होइन, उगार उगार। अश्वत्थामाले उगाएर हेर्दा त सबै बालकका शिर छन्। त्यही पीडा हुने बित्तिकै दुर्योधनको प्राणान्त भयो। यता खोज्दै गएर जब अश्वत्थामालाई पक्रिए अर्जुनले, अनि भगवानले भएर अर्जुनले बाँध्न थाले अश्वत्थामालाई, बाँधेर रथमा लगेर राखे। अर्जुनलाई भगवान भन्नुहुन्छ, तिमी पनि खै अघि के भनेका थियौ त भन्दा मृत्युदण्ड दिन्छु भनेको थिएँ प्रभु, अनि बाँधेर किन रथमा राखेको, छिटो गर त्यो कर्म। अर्जुन भन्दछन्, जुन आमाको काखलाई उजाडिदिएको छ नि, जुन आमाको काखलाई उजाडिदिएको छ उनका छेउमा लिएर जान्छु र म उसलाई मृत्युदण्ड दिन्छु, म त्यसै छोड्नेवाला छुइनँ। बाँधेर ल्याए। लिएर आउँदैछन् द्रौपदी रोइरहेकी छिन् बाहिर बसेर। त्यस्तैमा रथ आयो। रथ आएर जब यसरी घुराए, घुराउने बित्तिकै द्रौपदीका आँखा रथको पछाडिपट्टि बाँधेर लडाएका अश्वत्थामामा पर्यो।
उवाच सहन्त्यस्य।
अब यहाँ एउटा यस्तो दृश्य देख्न पाइयो, मानौ ती द्रौपदी एकैचोटि चिच्याउँदै रुँदै भन्दछिन्, हे स्वामी मुच्यता मुच्यता मेष ब्राह्मणो नितरां गुरु। हे स्वामी, तपाईलाई म हात जोड्छु, तिनलाई बन्दी बनाई नराख्नु, तपाईँ छिटोभन्दा छिटो छोडिदिनु। भले ही मेरा पाँचजना सन्तान मारिदिए, अहिले पाँचजना सन्तान मरेको व्यथा म भोग्दैछु, तर तपाईले अश्वत्थामालाई मार्नुभयो भने उसकी आमालाई पनि मै जस्तो व्यथा हुन्छ। एउटी स्त्रीले अर्की स्त्रीलाई त्यो पीडा कसरी दिन सक्छ? त्यसै कारणले हे स्वामी मुच्यता मुच्यता मेष ब्राह्मणो नितरां गुरु, छोडिदिनु छोडिदिनु, मुक्त गरिदिनु। अर्जुन छक्क परे। कृतिको बारेमा चिताएर आज द्रौपदी छोडिदिनु भन्दैछिन्, तर मैले यहाँ प्रण लिएको छु। द्रौपदी भन्छिन् ऊ गुरुपुत्र हुन्, ब्राह्मण हुन्, मार्नु हुँदैन, तर हाम्रा सन्तानका हत्यारा पनि त उनै हुन्, मैले प्रण लिएको छु मार्छु भनेर म कसरी छोड्ने, म कसरी छोड्न सक्छु? प्रण लिएको छ मैले। त भगवानको छेउमा अर्जुन गए, प्रभु मैले के गर्नु अब, म त अवर परेँ, एक त मैले प्रण लिएको छु मार्छु भनेर, अर्को अब द्रौपदीको कुरा पनि जुक्तियुक्त छ, गुरुपुत्र हुन्, द्रोणाचार्यबाट धनुर्विद्या मैले सिकेको, वा यस्ता अनन्य बालकहरूले सिकेका छन् जो हाम्रा परिकरभित्र पर्दछन्, उनैका छोरा हुन् ती अश्वत्थामा, गुरुपुत्र गुरु समान वन्दनीय हुन्छ, त मैले मार्नु भएन, ठिकै हो, तर मैले लिएको प्रण के गरौँ प्रभु, तपाईँ दुई कुरा बताइदिनुहोस्। अब भगवानले के भन्नुभयो थाहा छ? ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदार्हण। भगवान भन्दै हुनुहुन्छ, अर्जुन यता सुन, म तिमीलाई के भन्छु। ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मणलाई कहिले मार्नु हुँदैन बाबु, सुन, ब्राह्मणलाई मार्नु हुँदैन।
तर आतताईलाई छोड्नु हुँदैन। आतताई भनेको जसले सुतेका बालकहरूलाई मार्दछ, पशुलाई, सुतेका पशुहरूलाई प्रहार गर्दछ, मन मस्तिष्क गुमाएर बौलाएको व्यक्तिलाई पीडा दिन्छ, कष्ट दिन्छ, ती व्यक्ति सबै आतताईमा पर्दछन्। अब भन्नुहोस् त अर्जुनले के गर्नु? अश्वत्थामा आतताईमा परे कि परेन? परे नि है। आतताई बलार्हण, भगवान भन्नुहुन्छ आतताईलाई मार्नुपर्छ भनेर। फेरि अर्को कुरो भन्नुहुन्छ ब्रह्मबन्धुर न हन्तव्य, ब्राह्मण मार्नु हुँदैन। अर्जुन सोच्दछन् उपाय खोजेको अरे अरू उल्झनमा बनाइदिनु भयो भगवानले मलाई। म भगवान तपाईसँग उपाय माग्दैछु त भन्दाखेरि यो मेरो परीक्षा हो अर्जुन तिमीलाई। केवल शिक्षकहरूले पढाइ मात्रै राख्दैनन्, बेला बेला परीक्षा पनि लिन्छन् नि है। भगवान परीक्षा लिँदै हुनुहुन्थ्यो अर्जुनको, के गर्दा रहेछ। गीताको उपदेशमा भगवानले अर्जुनलाई यो कुरा राम्रो गरी बुझाउनु भएको थियो, मान्यजन व्यक्तिको अपमान नै मृत्युदण्ड हो। जब यो कुरा अर्जुनलाई आभास हुने बित्तिकै अश्वत्थामाको शिखा छेदन गरे। शिखा भनेको बुझ्नुहुन्छ? त्यो शिखा छेदन गरे। त्यस पछाडि अश्वत्थामाको मस्तकमा एउटा मणि थियो, त्यो मणिलाई धनुषको नोकले बाहिर निकालिदिए अनि धक्का हालेर शिविरदेखि बाहिर खेदाइदिए, अपमान गरेर। यो अपमान जतिचोटि अश्वत्थामाले सम्झन् त्यतिचोटि मर्नुपर्छ, प्राण गएसम्म पीडा हुन्छ। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। जतिचोटि अपमान सम्झिन्छन् त्यतिचोटि पीडा हुन्छ अवश्य, त्यो पीडा सधैँभरि भइरहोस् अश्वत्थामालाई। अनि मात्रै आभास हुन्छ ती साना साना नानीहरूको वध गरेको। त्यस्ता प्रकारले छोड्न त छोडे, अश्वत्थामा ब्राह्मणले विचार गरे अब यो वंशमा म पानी दिनेवाला कोही पनि छोड्दिनँ, सबलाई सखाप बनाइदिन्छु। अश्वत्थामा ब्रह्मास्त्रको प्रयोग गर्न जान्दथे। अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरे। त्यो ब्रह्मास्त्रले पाण्डवको वंश समाप्त गर्न जसरी नै दौडेर आयो, पहिले आएर एउटी अबला नारीमाथि ब्रह्मास्त्रले पीडा दिन थाल्यो। ती अबला स्त्री दौडिँदै आइन् भगवानको छेउमा अनि दुवै हात फैलाएर भगवानलाई भन्दछिन्, पाहि पाहि महायोगिन देव देव जगत्पते, नान्यं यद्भयं पश्ये यत्र मृत्युर्परस्परम्। हे प्रभु, म हजुरको शरणमा आएकी छु, मेरो रक्षा गर्नुहोस्। तपाईँ भन्दा ठुलो रक्षक मैले कहीँ कोही देखेको छुइनँ, भले मेरा जतिसुकै आफन्तहरू रहेका किन नहुन्। अच्छा, ती स्त्री को थिइन् त भन्दा ती थिइन् अभिमन्युकी पत्नी उत्तरा। अभिमन्यु त वीरगतिलाई प्राप्त भए महाभारतको युद्धमा, तर उत्तरा गर्भवती थिइन्। त्यो उत्तराको गर्भ नष्ट गर्नको निमित्त त्यो ब्रह्मास्त्रले जसरी नै प्रयास गर्दा भगवानको सान्निध्यमा आएर रुन थालिन्। तब भगवानले ब्रह्मास्त्रलाई शान्त गरेर उत्तराको गर्भ रक्षा गर्नुभयो। यसरी भगवानले उत्तराको गर्भलाई रक्षा गर्नुहुन्छ। अनि त्यसपछि उत्तरा त्यहाँदेखि गइन्। भगवान विचार गर्नुहुन्छ अब म द्वारिकाबाट आएको थोरै दिन भएन, यिनीहरूकै पछि लागेर बसिराख्नु अब म द्वारिका कहिले नजानु, सबैसँग बिदा माग्न थाल्नु, म द्वारिका जान्छु, अब मेरो पनि त परिवार छ। भगवानका पत्नी कतिवटी छन् हजुर भन्नु न? 16,108 वटी। 3.5 करोड भन्दा बेसी जनसङ्ख्या भएको परिवार छ भगवानको। प्रत्येकबाट 10-10 जना सन्तानहरू छन्।
16,108 इन्टु 10 कति हो कति हो थाहा छैन, भरे भन्छु। भन्नुहोस् त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। त्यो परिवार छोडेर यहाँ पाण्डवको रक्षा गर्न आउनुभएछ, म घर जानु पर्दैन भन्न थाल्नुभयो। तब घर जान भगवान तत्पर हुनुभएको। एकजना अलिकति उमेर भएकी आमा जसको नाम हो कुन्ती। कसकी आमा हुनुहुन्छ कुन्ती? ए कति मजाले भन्नुभयो, पाण्डवहरूकी आमा। उहाँ आउनुभयो भगवानको छेउमा। प्रभु तपाईँ जाँदै हुनुहुन्छ, जानु ठिकै छ, तर जाँदा जाँदै मलाई केही आशीर्वाद दिएर जाँदै। भगवान आउनु भने तपाईँहरू माग्नुहुन्छ कि माग्नुहुन्न भगवान्सँग? राम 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 आउनुभयो प्रभु, तपाईँ आएकै बेला मागिहाल्छु मलाई फलानु थोक भन्नुहुन्छ कि भन्नुहुन्न? त भगवान जाँदै हुनुहुन्छ, केही माग्नु पर्यो कि परेन? अब फेरि कहिले आउनुहुन्छ आउनुहुन्छ पत्तो छैन। त कुन्ती माता छेउमा गएर भगवानलाई बिन्ती अर्पण गर्न थाल्नुभयो, प्रभु तपाईँ जाँदै हुनुहुन्छ ठिकै छ, तपाईँ जानुहोस्, तर जाँदा जाँदै मलाई एउटा चिज दिएर जानुहोस्। पहिले त खुब स्तुति गर्नुभयो अनि पुनः फेरि माग्नुहुन्छ। भगवान भन्नुहुन्छ मागेर त हेर्नु, म तपाईँलाई अवश्य दिनेछु। तर कुन्ती माताले जे माग्नुभयो त्यो हामी कहिल्यै कसैले पनि माग्न सक्दैनौँ। विपद सन्तुनो सस्व तत्र तत्र जगद्गुरु भवत दर्शनम यस्य पुनरोर्भव दर्शनम। प्रभु तपाईँ जाँदा जाँदै नि मलाई आपद विपद दिएर जानु। लु भन्नुहोस्, कसैले माग्नुभएछ मन्दिरमा गएर भगवान मलाई जति छन् आपत्ति विपत्ति जति सबै खनाइदिनु है प्रभु भनेर हात ढोग्ने, हामी यसरी हात जोड्ने कोही छ होला नि? हात उठाउनु त कसले ढोग्नु भएछ? त्यसरी नउठाउनु भए उठाउनु, कसैले उठाउनु मैले भनेको थिइनँ। भन्नुहोस् त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। मलाई जाँदा जाँदै विपत्ति दिएर जानु, आपत दिएर जानु। कसले माग्यो? कुन्ती माताले भगवानसँग। किन माग्नु भएछ थाहा छ? अब तपाईँ पनि माग्छु भन्नुहुन्छ फेरि। किन माग्नु भएछ त भन्दा कुन्ती माताको भनाइ के थियो? जहिले जहिले परिवारमा सङ्कट आएको छ तब तब प्रभु तपाईँ दौडेर आउनु भएको छ, तपाईँले विपद दिनुहुन्छ, आपद दिनुहुन्छ अनि द्वारिका जानुहुन्छ, तर मेरा घरमा सङ्कट आइपर्छ फेरि तपाईँ दौडेर आउनुहुन्छ। भवतो दर्शनम यच्छ पुनरोर्भव दर्शनम, र बार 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 तपाईँको दर्शन मलाई प्राप्ति भइरहेछ। अब यति भए त तपाईँ पनि विपत्ति माग्नुलाई डर भएन नि, भगवान आगुवाई गर्नुहुन्छ। राधा सर्वेश्वरको गुणवत्ताले परिपूर्ण यस ग्रन्थ श्रीमद् भागवतको कथा हामी निरन्तर निरन्तर श्रवण गरिरहेका छौँ। कलिलाई बस्न भनेर चारवटा स्थान पहिले दिनुभयो, त्यो भयो जुवा खेला, जुवा खेल्ने ठाउँमा यानि द्यूतम, द्यूत क्रीडा, अर्को पानम मदिरालय, स्त्रीय व्यभिचारिणी स्त्रीहरूमा कलिले बास गर्दछ। अर्को फेरि स्थान के दिनुभयो त भन्दाखेरि कसाई खाना इत्यादि। र कली भन्दछ मलाई राम्रो पनि कुनै जग्गा दिनुहोस्, कुनै स्थान दिनुहोस्। तब भन्नुभयो ठिकै छ, तँलाई सुनमा पनि बास मिलोस्, सम्पत्तिमा पनि बास मिलोस्, धन दौलतमा पनि तेरो बास होस्, तर अधर्मपूर्वक कमाएको धनमा तेरो बास होस्। यसरी दिएर आफू शिविरतर्फ आउनुभयो, आफ्नो राजदरबारमा प्रवेश गर्नुभयो। राजदरबारमा प्रवेश गरेर राजा परीक्षित त्यो दिन विश्राम गर्नुहुन्छ। भोलिपल्ट जब पुनः आफ्नो नगर परिक्रमा गर्न, क्षेत्र परिक्रमा गर्न भनेर निस्किनलाई तत्पर हुनुभयो, त्यति बेला विचार गर्नुभयो पाण्डवहरूले जाने बेलामा केही ठुल्ठुला सन्दुकहरू छोडेर जानुभएको थियो, बाकस। त्यो बाकस खोलेर हेर्ने इच्छा जाग्यो है। ती बाकस खोल्न अनि ती बाकसभित्र के रहेछ कसो रहेछ त्यो विचार गर्नुभयो। विचार गर्ने इच्छा भयो, खोल्नुभयो जब त्यो बाकसलाई, त्यहाँभित्र एउटा मुकुट देख्नुभयो। अच्छा, त्यो मुकुट कस्तो थियो त भन्दा धेरैवटा मणिहरूले बेरिएको त्यो सुवर्णको सुन्दर मुकुट थियो। त्यो मुकुटलाई राजा परीक्षितले धारण गर्नुभयो। त्यो मुकुट रहेछ जरासन्धको। भीमले जरासन्धको वध गरेर अनि त्यो मुकुट हरेर लिएर आएका थिए, त्यही मुकुट रहेछ। अब त्यो मुकुट कसले लगायो? राजा परीक्षितले। त्यो मुकुट लगाएर जसरी नै उहाँ आफ्नो परिकरदेखि बाहिर आउनुभयो। एकदा धनुरुद्यम्य विचरन् मृगया वने। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। धनु बाणलाई लिएर पहिलो प्रथम आजसम्म राजा परीक्षित कहिले शिकार भनेर जानु भएन, जीव हत्याको लागि जानु भएन, हिंसा मबाट कहिले हुने छैन यो प्रण लिएर प्रत्येक जीवमा भगवान देख्नुहुन्थ्यो। तर आज के गर्नुहुन्छ? धनुष बाण लिनुभयो। अच्छा, के कारणले? त्यो मुकुट लाउने बित्तिकै त्यो मुकुटमा कलीले वास गरिसकेको थियो। कली जब बुद्धिमा सवार हुन्छ, मन मस्तिष्कमा सवार हुन्छ, तब गएर अनेक ताण्डव गराउँदछ। त्यो मुकुटलाई धारण गर्नुहुन्छ अनि वनमा जानुहुन्छ। धेरै वन घुम्दा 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 जहिले जुन व्यक्तिका हातदेखि कहिले हिंसा भएको छैन, हत्या भएको छैन, अत्याचार भएको छैन, अब त्यो व्यक्तिलाई भगवानले पनि त्यस्ता कर्म ऊबाट होस् भनेर कहिले चिताउनुहुन्न। त्यही भएर बार बार रोक लगाउनु भयो, काहीँ केही पनि प्राप्त भएन राजालाई। परीक्षितलाई फर्केर आउँदै हुनुहुन्थ्यो, एकजना तपस्वीको आश्रममा पुग्नुभयो। ती तपस्वी तपमा मग्न भएर भगवत वन्दना गरिरहेका थिए। अनि आएर एकदमै तिर्खा लागेको हुनाले गर्दा बार बार पानी माग्नुहुन्छ, मलाई पानी देऊ, पानी देऊ, पानी देऊ। राजा माग्दै हुनुहुन्छ पानी, तर ती तपस्वीले एक रति पनि को आयो को गयो केही पत्तो दिएनन्, चुप्प लागेर आफ्नो तप छोड्दै छोडेनन्। राजालाई रिस उठ्यो, ओहो राजा आउँदा पनि यस्तो प्रकारले अपमान, पानी धरि नदिने। तब राजा परीक्षितले त्यहाँदेखि फर्केर जाँदै हुनुहुन्थ्यो, मरेको सर्प एउटा भेट्नुभयो। त्यो मरेको सर्प उठाएर ल्याएर तिनका गलामा बेरिदिनु भयो, लु मलाई पानी नदिइराख, कतै दिँदैन। त्यस्ता प्रकारले गलामा त्यो मरेको सर्प बेरिदिएर आफू आउनुभयो। जब राजदरबारमा आएर त्यो मुकुट खोल्नुभयो, मुकुट खोल्ने बित्तिकै आवाज भयो, मैले के गल्ती गरेर आएँ? आजसम्म कुनै जीवको हत्या नगर्ने व्यक्ति म आज धनु लिएर म वनमा गएँ, पानी मागे मैले ऋषिसँग, तर नदिँदा त मैले केही नगरिकन आउँथेँ भने मलाई पाप त लाग्ने थिएन। आज मबाट कत्रो ठुलो अपराध भयो, आफैले अधर्मपूर्वक कमाएको धनमा बस्नु भनेर लगाएको थियो। तर यो आवाज अहिलेसम्म राजालाई भएकै छैन कि मैले अधर्मपूर्वक कमाएको धनमा त गएर बस्नु भनेर कलीलाई पठाएको, यो मुकुट पनि अधर्मपूर्वक आएको थियो, यसमा पनि कलीको वास भयो। मुकुट खोल्ने बित्तिकै त्यो साधु सन्तको अपमान गरेको पनि बार बार पटक पटक याद आउँदछ, मलाई केही पाप दण्ड मिले हुन्थ्यो। यस्ता प्रकारले बार बार रोई कराई राजा अनुनय विनय गर्न लाग्नुभयो। आफैदेखि आफैलाई धिक्कार्न थाल्नुभयो, केही सजा प्राप्त भए हुन्थ्यो। यता मरेको साप जसरी नै ती ऋषिको गलामा बेरियो, श्रमिक नाम गरेका ऋषिको केही शिष्यहरू भन्न थाले, ओहो अब गएर ऋषिका छोरा छन्, उनलाई गएर भनिदिनुपर्छ, उनका पिताको गलामा मरेको सर्प बेरिदिएका छन् कसैले आएर, यो कुराको अवगत अवश्य गराउनुपर्छ। दौडिँदै गए, कौशिकीको जलमा स्नान गरिरहेका थिए श्रमिक ऋषिका छोरा, जसको नाम हो श्रृङ्गी। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। ती श्रृङ्गीलाई स्नान गर्दा गर्दै कुमारहरूले गएर सुनाए, तिमी यहाँ नुहाइराख, तिम्रा पिताजीलाई कोही आएर मरेको सर्प बेरिदिएर गएको छ। सुन्ने बित्तिकै कौशिकीको जल हातमा लिए, कौशिकीको जल हातमा लिएर श्राप दिँदा भए, इति लङ्घित मर्यादा तक्षक सप्तमे हनि व्यंशति स्म कुलाङ्गारं चौदितो मे ततद्रुहम्।
जुन कुनै कुलाङ्गारले पनि यस्तो अपराध कर्म गरेको छ, त्यसलाई आजदेखि 7 दिनका भित्रमा तक्षक सर्पले डसेर उसको मृत्यु होस् भनेर ब्राह्मण पुत्रले श्राप दिए। अनि आफू घर आए। घर आएर जोर जोरसँगले रुन थाले। त्यति बेला ऋषिको आँखा उग्रिए। लोकले भने, अघि पानी माग्दा आँखा नखोल्ने बाबै, अहिले छोरो रुँदा किन आँखा खोले? त भन्दा आत्मैव जायते पुत्र, छोरो परदेशमा होस् तर केही छोरी बाहिर बसेकी कहीँ टाढा गएकी होस्, तर छोरीलाई केही भयो भने त्यो आमालाई अघि नै थाहा हुन्छ, पक्कै पनि नानीलाई केही भयो होला। पिताजीलाई पनि त्यो आभास हुन्छ, ओहो मेरो छोरो बिरामी पो भयो कि केही भयो कि, फोन गर गर। जब पुत्र रोएको त्यो आभास ऋषिलाई हुने बित्तिकै आँखा उग्रिए। ती कुमारले, श्रृङ्गीले त्यो सर्प मिल्क्याएर, सर्प मिल्क्याइदिएर खुब जोर जोरसँगले रोए। तब ऋषि आँखा उगारेर आफ्ना सन्तानलाई च्याप्प समाएर गोदीमा राख्नुहुन्छ अनि भन्नुहुन्छ, किन रोएको बाबु, के भयो? त भन्दा ती श्रृङ्गी कुमार श्रमिकका पुत्र भन्न लागे, पिताजी तपाईँको गलामा कोही आएर मरेको सर्प बेरिदिएछ, तपाईँको अपमान भएको सहन नसकेर म रोएको हुँ, तर पिताजी तपाईँ धन्य मान्नु, मैले त्यस व्यक्तिलाई श्राप दिइसकेको छु, आजको 7 दिनमा तक्षक सर्पले डसेर उसको मृत्यु हुनेछ। त्यति भन्ने बित्तिकै श्रमिक ऋषि आँखा बन्द गरेर विचार गर्न लाग्नुभयो, को आएर चाहिँ मलाई मरेको सर्प बेरिदिएछ त? तब उहाँले ध्यान दृष्टिले विचार गर्दा राजा परीक्षित आउनुभएको रहेछ। पानी पानी भन्नुभएछ, मैले पानी दिनछु त राजाले अवश्य मलाई दण्ड दिएर जानुभएको रहेछ, तर पुत्र तिमीले यस्तो प्रकारले ती राजालाई श्राप दिनुहुने थिएन, 7 दिनमै मर्ने श्राप तिमीले दिनुहुने थिएन। एकजना शिष्यलाई बोलाउनु भयो, ए गौरमुख यता आऊ, तिमी दौडिँदै जाऊ, अहिले गएर ती राजा परीक्षितलाई अवगत गराइदेऊ कि आजको 7 दिनमा उनको तक्षक सर्पले डसेर मृत्यु हुनेवाला छ, उनले आफ्नो कल्याणको लागि केही गर्दछन् भने गर्न सक्दछन्। ती गौरमुख नाम गरेका शिष्य दौडिँदै गए, गएर राजा परीक्षितलाई अवगत गराए। यति सुन्ने बित्तिकै राजा परीक्षित रिसाउनु भएन, कति हो कति खुसी हुनुभयो, मैले प्रायश्चित्त गर्ने एउटा समय पाएँ, ठुलो अपराध गरे मैले, ब्राह्मणको ऋषिको अपमान गरेर म अवश्य त्यसको दण्ड पनि भोग्न तयार छु। राजा परीक्षितले आफ्नो समस्त परिकार आफ्ना पुत्रलाई अर्पण गर्नुभयो, जसको नाम थियो जन्मेजय। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। राजा परीक्षितका पुत्रको नाम के हो? जन्मेजय। उहाँलाई राज्य अर्पण गर्नुभयो। कसले? राजा परीक्षितले। आफू बाटो लाग्नुभयो, जहाँ जहाँ तपस्वी देख्नुहुन्छ, ब्राह्मण देख्नुहुन्छ, छेउमा जानुहुन्छ, हात जोड्नुहुन्छ, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ त्यो भनिदिनु। तर कसैले पनि त्यसको निचोड सिद्धान्त दिन सकेनन्। ततरा भवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षा अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतस्तवालैर वधूतवेश। बोल शुकदेव भगवानको। राजा परीक्षित यत्र तत्र भट्किराख्नु भएको थियो, सही मार्ग नभेटेर। म गरौँ त के गरौँ अब? 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्ने हो? ए माताजी, हाम्रो पनि मृत्यु त्यही 7 दिनमा हुन्छ, हाम्रो पनि मृत्यु त्यही 7 दिनमै हुन्छ। राजा परीक्षित विचार गर्नुहुन्छ, अब मैले के गर्ने? त्यति बेला शुकदेव स्वामीको शुभ आगमन हुन्छ। चलो रे करो दर्शन शुकदेव जी का। चलो रे करो दर्शन सुखदेव जी का, चलो रे करो दर्शन सुखदेव जी का, चलो रे करो दर्शन सुखदेव जी का। आया बुलावा, आया बुलावा भगवत पुराण का, चलो रे करो दर्शन सुखदेव जी का, चलो रे करो दर्शन सुखदेव जी का। बोल सुखदेव भगवान को। स्थानानि कलये ददौ। कलिलाई बस्नका लागि चार स्थानहरू दिनुभयो राजा परीक्षितले। कहाँ कहाँ दिनुभयो? द्यूतम, पहिलो नम्बरमा जहाँ जुवा खेला हुन्छ त्यहाँ कलिको बास हुन्छ, कली त्यहाँ गएर बस्छ। त्यही भएर जुवा कभी किसीका नहीं हुआ, जुवा कहिल्यै कसैको पनि भएन। आज यसको, भोलि अर्काको, पर्सि अर्काको। त्यही भएर घरभित्र कहिल्यै जुवा तास खेल्नु हुँदैन, कहिल्यै पनि खेल्नु हुँदैन। ठाउँ ठाउँमा यो मात लगाउन भनेर गइन्छ, कोही बेला अवर परेर बस्नुपर्छ। अब यो त्यो यो ठाउँ त्यो ठाउँमा भन्दिनँ है, किनभने नराम्रो त सबैलाई लाग्छ फेरि। तर हाम्रो रौमारीमा, यो सिलघाग्रीमा, यो स्थानमा त्यस्ता प्रकारका कर्महरू काहीँ हुँदैन। मैले यहाँको जनमानसलाई वा यहाँका भक्तहरूलाई चाहिँ भनेकै होइन। बेलुका बस्नुपर्ने अवस्थिति आउँछ, बेलुका गयो, मान्छेको देहावसान भएको छ, घरमा आमा मृत्यु भएर छोरीहरू कहाँ कहाँ बिहे गरेर दिएका छोरीहरू सबै घर आइरहेछन्, आधी लुगा लगाएर यहाँ कपडा बाँधेर बसिरहेछन् बुहारीहरू, छोरीहरू, छोरो नाङ्गो मुडुलो भएर सेता लुगा लगाएर सेतो च्यादर ओढेर काम्दै बसिरहेको छ। अब फेरि जिन्दगीमा उसले आमाको दर्शन गर्न कहिल्यै पाउँदैन, चाहेर पनि हेर्छु भन्दा पनि पाउँदैन। आमाले सदा सर्वदाका लागि छोडेर जानुभएको छ, रोइ पनि रहेको छ। तर बाहिर हेरे, भित्र गएर त्यो दृश्य देखे, बाहिर आएर हेर्दा चारवटा जति आसन ओछ्याएको छ, खाट, ती खाटमा भिन्दा भिन्दै तरिकाले व्यक्तिहरू बसेका छन्। अब त्यहाँ बस्ने व्यक्तिहरू कहिल्यै नदेखेको व्यक्ति पनि आइरहेछ त्यहाँ। अच्छा, आएको किन त भन्दा ऊ आएको अरे क्रियापुत्री रुङ्न। किन आएको? क्रियापुत्री रुङ्न। तर खाटामाथि बसेर चिच्याएको छ, हाँसेको छ, हल्ला गरेको छ, अनेक प्रकारका ताममुल खाएको छ, कच्याउ कच्याउ पारेर आँगनभरि त्यस्तो दुर्गन्ध। रेलगाडी कुदाएको छ उसै गरी यतै फ्याँकिदिएको छ, उतै फ्याँकिदिएको छ, अवस्था काहिल बनाइदिन्छन् आँगनको। त्यस्तो प्रकारले अब क्रियापुत्री रुङ्न आएको अरे, क्रियापुत्री 1:30 बज्यो तपाईँहरू जानुहुन्न भन्ने बेला भइसक्यो। हल्ला गरेको छ, सुत्नु कसरी? कराएको छ, एकरो कराएको छ। पहिले पहिले उहाँ एउटा घर थियो, अनि ऊ पर एउटा घर थियो, यता पर कहाँ कहाँ एउटा घर थियो। राति हात्ती आउँथे, बाघ आउँथे, अनेक ती जनावरहरूले आक्रमण गर्छन्। त्यस्तो प्रकारले बसेका, क्रियामा बसेका व्यक्तिहरूलाई आक्रमण गर्छन् भनेर ऊ तलको एउटा आउँथ्यो, यताबाट एउटा आउँथ्यो, लठी सठी बोकेर। अनि उनीहरू चाहिँ साँच्चैको रुन्थे, उनीहरूले चाहिँ रुङ्गेकै हो क्रियापुत्री। तर अहिले जनबखती यति बाक्लो भयो, समाज पनि शिक्षित भयो, अहिले क्रियापुत्रीलाई फेरि उल्टो रुङ्न थाल्यो। त्यस्तो प्रकारको दुर्दशा भयो। अब त्यो व्यक्तिलाई कसरी पुण्य मिल्ला तपाईँ सोच्नुहोस्। अर्काको दुःखमा सहभागी हुन गएको बाहिर बसेर जुवा खेलेर आयो, अर्को त अर्को घरमा यति त्यहाँ फोहोर बनाइदियो, त्यहाँ थुकेर बिहान त्यो शुद्ध पवित्र अवस्थामा बसेकी त्यो घरकी बुहारी यहाँ वस्त्र बाँधेकी छ बिचराले, अब त्यसलाई लिपाइरहेको छ बिहान। आहा, पुण्य हेर्नु बटुलेको, राम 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 राम।
झोलाका झोला पुण्य लिएर घर गयो। यो कदापि पनि त्यही भएर भनेको छ, जुवा तास खेल्नु यो राम्रो चिज होइन, घरमा खेल्न त बिल्कुल दिनु हुँदैन। पहिलो नम्बरमा यो राम्रो गरी तपाईहरुले याद राख्नुहोला। पानम, मदिरालयहरूमा पनि कलिको बास हुन्छ। स्त्रीय, व्यभिचारिणी स्त्रीमा पनि कलिको बास हुन्छ। अनि सुना, कसै खानामा कलिको बास हुन्छ। यी चार स्थान दिनुभयो बस्नका लागि। कली भन्दछ राम्रो त दिनु कमसेकम एउटा, सबै यस्तै मात्रै मलाई चाहिँ। तब भगवानले राजा परीक्षितले भन्नुहुन्छ, ठिकै छ, तँलाई राम्रो जग्गा चाहिएको, जहाँ जहाँ पनि अधर्मपूर्वक कमाएको धन हुन्छ त्यहाँ गएर कली त बस्नु। त्यही भएर अधर्मपूर्वक कमाएको धन 20 वर्ष राम्रो टिक्छ, अनि 21 वर्षबाट यसरी जरो मुलो बिस्तारै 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 कहाँ थियो भन्ने बनाएर छोड्छ। त्यही भएर यस्तो अवस्था, यस्तो दुरवस्था भएरै छोड्दछ। र यस्ता प्रकारले कलीलाई बस्ने स्थान दिनुभयो। सुनमा अधर्मपूर्वक कमाएको सुन होस् पैसो होस् त गएर बस्नु, यति भनेर आफू जानुभयो। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। बडो भाव के साथ तालीको सेवा गर्दै हरि बोल। जय हो।
कृष्ण हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हाथी छैन तिमीलाई चढाउने, घोडा र हाथी छैन तिमीलाई चढाउने, तिमी लोक तिमी नै हो कसरी लुकाउने, तिमी लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
ताली हात ताली सँगै बोल कृष्ण कन्हैया लाल की।
कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। तिमीलाई नै देख्छौँ हामी दिन दुखी साथमा, तिमीलाई नै देख्छौँ हामी दिन दुखी साथमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरूको माझमा, सधैँ सधैँ हुन्छौ तिमी भक्तहरूको माझमा। हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण हे कृष्ण हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर। बोल कृष्ण कन्हैया लाल की।
उहाँको थिएन। अच्छा, भावना चाहिँ कस्तो थियो त? भन्दाखेरि सारा जगत उनै परमात्माको अंश हो। केही स्त्रीहरू नुहाइरहेका थिए। नुहाइरहेका ती स्त्रीहरू विचार गर्दछन्, यी को आए यस्ता? तब तिनीहरूले हेरिरहे, तर फर्केर शुकदेवले ती स्त्रीहरूतिर फर्केर पनि हेर्नु भएन, जे जस्तो छ त्यस्तै नै पार भएर जानुभयो। त्यही बाटो वेदव्यासजी आउनुभएको, सबैजना वेदव्यासजीलाई देख्ने साथ वस्त्रहरू तानेर यसरी शरीरलाई छोप्न थाले। तब वेदव्यासजी भन्नुहुन्छ, मेरो छोरो पार भएर जाँदा त तिमीहरू त्यतिकै हेरिरह्यो, अहिले म आउँदा चाहिँ किन वस्त्रले शरीर छोप्छौ त भन्दा अब वेदव्यासजीलाई ती स्त्रीहरू भन्दछन्, तपाईँ स्त्री पुरुष छुट्याउनुहुन्छ, उहाँले छुट्याउनुहुन्न। सारा जीवात्मा हुन्, भगवानका एक एक अंश हुन्, यो भाव उहाँमा छ। त्यसै कारणले गर्दा हामी यस्तै रह्यौँ। अब शुकदेव भगवानलाई जसरी नै राजा परीक्षितले भेट्नुभयो, हात दुवै फैलाएर राजा परीक्षित भन्नुहुन्छ, प्रभु येषां संस्मरणात् पुंसां सद्यो शुध्यन्ति वै गृहा किं पुनः दर्शनस्तस्य पाद शौचासनादिभिः। राजा परीक्षित भन्नुहुन्छ, हे गुरुदेव, हे शुकदेव, हे भगवान, हजुरको केवल नाम लिनाले अन्तःकरण पवित्र हुन्छ, निर्मल हुन्छ, शुद्ध हुन्छ। झन् उहाँका चरण नै छुन पाउँदा त आहा, किं पुनः दर्शनस्तस्य पाद शौचासनादिभिः। म त गदगद भएँ, प्रसन्न भएँ। त्यही भएर तपाईँलाई म सोध्न चाहन्छु, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। योगी तपस्वीहरूका परम आराध्य गुरुदेव हे शुकदेव भगवान, हजुरलाई म केही सोध्न चाहन्छु। पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वदा। सर्वथा मर्नेवाला व्यक्तिले गर्ने कर्तव्य के हो, यही सोध्नुभयो। अच्छा, कहिले मर्ने? 7 दिनमा। कोही आइतबार, कोही सोमबार, कोही मंगलबार, कोही बुधबार, कोही बिहिबार, कोही शुक्रबार, कोही शनिबार, कोही आइतबार, यति भित्रमै त सबै जाने हो। अर्को बार छ? छ माताजी? त भनेपछि परीक्षितको प्रश्न हाम्रा लागि होइन रहेछ। हामी पनि त यही 7 दिनभित्रमा मर्नेछौँ भनेदेखि हामीले चाहिँ के गर्नु पर्दो रहेछ त्यो कुरो अब भगवान शुकदेवकै मुखारविन्ददेखि हामी अवश्य सुन्नेछौँ है, अवश्य सुन्नेछौँ। अब यति सोधे पछाडि श्री शुक उवाच, भागवतमा पहिलोचोटि शुकदेव भगवान बोल्दै हुनुहुन्छ। शुकदेव भगवान के भन्नुहुन्छ? बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिसुय परा। हे राजन, तिमीले जुन प्रश्न गर्यौ त्यो लोक कल्याणको निमित्त गर्यौ, त्यसै कारणले म तिमीलाई तिम्रो प्रश्नदेखि नै म प्रसन्न भएँ। आजसम्म लोक कल्याणको लागि सबैको मंगल होस् भनेर कसैले केही गर्नै खोज्दैन, तर तिमीले कसको लागि गर्यौ? लोक कल्याणको लागि, हामी सबैको लागि। तसर्थ म तिमीलाई के भन्दछु राम्रो गरी सुन। तस्मद् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेक्षता भयम्। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। हेर राजन, तीनवटा चिज छन् जसलाई गर्यो भने यो भवसागरदेखि हामी पार हुन्छौँ। हामीलाई अलिकति पनि डर हुँदैन, कुनै प्रकारको त्रास हाम्रो मनमा हुँदैन। यी तीनटा चिजलाई प्रत्येक व्यक्तिले गरोस्। श्रोतव्य कीर्तितव्यश्च, पहिलो भयो श्रोतव्य, सुन्नु पर्यो। अच्छा, के सुन्ने? के सुन्ने? कथा सुन्ने। श्रोतव्य, कथा श्रवण गर्नु पर्यो पहिले भगवानको। अनि कीर्तितव्यश्च, तिनै कथाहरूलाई सँगालेर भगवानको गायन कलाद्वारा भगवानको गुणवत्तालाई गाउनु नै कीर्तन हो, कीर्तिलाई गाउनु नै कीर्तन हो। त्यसरी कीर्तन गर्नुपर्दछ। अनि स्मर्तव्य चेक्षता भयम्, स्मरण गर्नुपर्दछ, मनन गर्नुपर्दछ, भगवानले बताएका कुराहरूमा चल्नु पर्दछ, भरिसके मान्नु पर्दछ, जतिसम्म सकिन्छ यिनै कर्म गर्नुपर्दछ। 7 दिनमा मर्नेवाला
निर्मल कुवा पनि भइदिन्छ गङ्गा जल।
बडो भावले सबैले तालीको सेवा गर्ने। हरि बोल।
मैलो बर्खालिङ्ग गङ्गा नुहाउँदैमा,
कपट बोकी मुक्ति हुन्न भजन गाउँदैमा,
कपट बोकी मुक्ति हुन्न भजन गाउँदैमा।
अनि हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गाजल।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। धन कमाउन छोरा छोरी पाल्न,
जीवन बित्यो धन कमाउन छोरा छोरी पाल्न,
जीवन बित्यो धन कमाउन छोरा छोरी पाल्न,
तर मर्ने बेला कोही हुन्नन् मुखमा पानी हाल्न,
मर्ने बेला कोही हुन्नन् मुखमा पानी हाल्न।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गाजल।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। जय हो।
छोरा पाइयो ठुला भए परदेशतिर बास,
छोरा पनि ठुला भए परदेशतिर बास,
छोरा पाइयो ठुला भए परदेशको बास,
छोरा पनि ठुला भए परदेशतिर पराई घरमा कसको गर्नु आशा।
अनि हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गाजल।
मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल।
अनि कुवा पनि भइदिन्छन् गङ्गाजल।
कुवा पनि भइदिन्छ।
कुनै एउटा काम गरिन्छ भने त्यो आफ्नो मनलाई सोध्नु, आत्मचिन्तन गर्नु, त्यो काममा आफूले विश्वास राखेर अनि कर्म गर्नु, त्यहाँ फल भेटिन्छ। अरूका होलामालामा लागेर जे मन लाग्यो त्यही, जे मन लाग्यो त्यही गर्न थाल्यो भने व्यापार फेरिएको फेरि एउटा स्थायी हुनेवाला छैन। त्यही भएर पहिले के जित्नु? आसनलाई जित्नु। अर्को जित श्वासो, सासलाई पनि जित्नु अरे। बोल्दाखेरि सास फेरिँदै कि फेरिँदैन भन्नु? अवश्य फेरिन्छ नि है। त भने यो श्वासको प्रयोग, यो बोलीको प्रयोग त्यहाँ मात्रै गर्नु अरे जहाँ उचित हुन्छ। जहाँ अनुचित छ त्यहाँ बोल्दाखेरि विघ्न आउँछ। मुख छ भन्दैमा, बोल्न पाएँ भन्दैमा म प्याज प्याजी जहाँ पाएँ त्यहीँ भन्यो भने त्यो अवश्य त्यहाँ आघात प्राप्ति हुन्छ। यो कुरालाई सदैव याद राख्नु। जित श्वासो। अनि अर्को सङ्ग जित्नु भनेको छ। दुष्टजनहरूको सङ्गतमा निरन्तर लागिरह्यो भने व्यक्ति दुष्ट अवश्य हुन्छ, दुष्ट अवश्य हुन्छ। त्यसैले दुष्टको सङ्गत कदापि गर्नु हुँदैन, सङ्गलाई जित्नु। अर्को कुरा भन्नुभयो जितेन्द्रिय, इन्द्रियलाई जित्नु। इन्द्रियहरूको निग्रह नै हामीले गर्नुपर्दछ, त्यही नै हाम्रो कर्म हो। वास्तवमा भन्न जाने हो भने यी इन्द्रियहरूको निग्रह गर्नु, खानपान इत्यादिको क्षेत्रलाई लिएर हामीले धेरै कुराहरू अवश्य जान्नुपर्ने छ।
तस्मात् सर्वात्मना राजन हरि सर्वत्र सर्वदा। समस्त जगतमा जीवात्मामा प्रभुको वास छ। झिँगामा छ कि छैन होला पिताजी? छ। मच्छरमा सबैमा छ। अंश त त्यही हो नि त है। तर झिँगो त्यस्तै योनि भेट्टाएर त्यो झिँगो त्यस्तै जग्गामा बस्छ। र हामीले यो श्रेष्ठ योनि भेटाएर यसरी बस्न पाएका छौँ। त स्वानको योनिमा व्यक्ति पर्छ, कुकुरको योनिमा पनि पर्नुपर्छ, स्यालको योनिमा व्यक्ति पर्छ, स्याल पनि हुनुपर्छ। कोही व्यक्ति मर्दैन। शरीरको धर्म मैले हिजो भनिहालेँ, प्राणान्त हुन्छ, यो प्राण गएर उनै परमात्मामा विलीन हुन्छ, हो राम्रो कुरा। तर यो प्राणले पुनः अर्को शरीरमा प्रवेश गर्छ र फेरि अर्को शरीर लिएरै आउँछ। यो कुरालाई राम्रो गरी हामीले बुझ्नु पर्दछ। प्राण गइसके पछाडि यो शरीरको केही काम आयो त? सबै आफन्तहरूले मिलेर गएर अग्नि लगाइदिन्छन्। त भने माया के को रहेछ त? त्यही एक मुठी सासको, सास हुन्जेल आस, सास हुन्जेलको माया, हिँडुन्जेल डुलुन्जेलको माया। जब बल टुटेर जान्छ तब केही हुनेवाला छैन। त्यही भएर हामीले चाहिँ के गर्नु पर्दो रहेछ त भन्दा, अल्छ्याइ नलिनु, उगी नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। कस कसलाई रिस उठ्दैन हात उठाउनु त? यहाँ रिस नउठ्ने को हुनुहुन्छ? कोही छैन है, सबैलाई रिस उठ्छ। त भने अल्छ्याइ नलिनु, उगी नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झट्ट छिन्नु, फुर्ती रहनु, जुम्सोपना त्याग दिनु, विद्यामा र धनमा असल हुनु परे यो बानी हरदम लिनु। तपाईँ विचार गर्नुहोस्, सबै भाइहरूले अल्छी नै गर्थे भने फौजी यहाँ कसरी पुग्थे होला? पुग्थे त? अल्छी गरेको बलले त त्यो अवश्य पनि पुगेन। कुनै पनि काममा त्यो मात्र होइन, यी विद्यार्थीहरू कतिको इच्छा छ, राम्रो डक्टर हुनको लागि इच्छा छ, कसैलाई कुनै एउटा अध्यापक हुनको इच्छा छ, कसैलाई पाइलट बन्ने इच्छा होला। तर त्यो चाहिँ हामीले केवल घरमा सोचेर बस्यौँ भने पाइलट हुन्छ? त्यसको लागि उद्यम गर्नु पर्यो नि त। उद्यम अवश्य गर्नुपर्दछ। पहिलेदेखि नै पूर्ण रूपले आफूलाई समर्पण गर्नुपर्छ। यो नसोच्नु कि म क्लास 6मा 7मा बल्ल पढ्दैछु, मैले त अहिले कहाँ यत्रो बल गर्ने, अलिक अगाडि पढा पुगे पछाडि अहिले बानी नगरे त्यति बेला झन् उयो पाइलट त भएको भए होला। उही एकजनाले विवाह गरेर ल्याउनु भएछ। विवाह के भनेर ल्याउनु भएको थाहा छ? मास्टर भनेर। आज पनि विचार गर्छिन् श्रीमान स्कुल जानुहुन्न, भोलि पनि विचार गर्छिन् श्रीमान स्कुल जानुहुन्न, पर्सि पनि विचार गर्छिन् श्रीमान स्कुल जानुहुन्न। होइन, बिहेको छुट्टी पनि कति लामो दिएको रहेछ, तपाईँ स्कुल जानुहुन्न, तपाईँ मास्टर भनेको होइन त भन्दा म त हार्मोनियम मास्टर को त भन्थे। स्कुलका मास्टर त होइन रहेछन्, हार्मोनियम मास्टर रहेछन्। भन्नुहोस् त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। श्रोतव्य कीर्तितव्य स्मर्तव्यो भगवान नृणाम। भगवानलाई पाउनको निमित्त यिनै कृत्यहरूलाई निरन्तर निरन्तर गर्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको।
आनन्द कन्द भगवानको। अब कुन देवताको के पाउनलाई आराधना गर्ने शुकदेव भगवान भन्दै हुनुहुन्छ। रूपाभिकामो गन्धर्वा स्त्री कामो अप्सर उर्वशीं विद्या कामस्तु गिरिशं दाम्पत्यार्थे उमां सती। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अच्छा, के पाउनलाई कसको आराधना गर्ने शुकदेव भगवान भन्दै हुनुहुन्छ, राम्ररी याद राख्नु होला अनि त्यही गर्नु होला है। विद्या कामस्तु गिरिशम, जसलाई विद्या आउँदैन, विद्यामा बडा ढिलो छ, उस व्यक्तिले भगवान शंकरकै आराधना गर्नु भनेको छ। वाणी की अधिष्ठात्री देवी, विद्या की अधिष्ठात्री देवी मा शारदा हो, तर बिना शंकरको कृपाले शारदाले पनि कृपा गर्नुहुन्न। त्यसै कारणले गर्दा शंकरको आराधना गराउनु। गाउँमा शिवालय मन्दिर, यस्तो बृहत आकारको शिवालय मन्दिर छ। हामीले सोमबार सोमबार बालकहरूलाई लिएर एकछिन भए पनि जाने, दर्शन गर्ने, आउने, त्यस्तो प्रकारका नियमहरू बनाउनु पर्छ। अब नियम पालनै गरिराख्नु भएको छ हजुरहरू, त्यही पनि भन्दैछु। त्यसैले यहाँ भनिएको छ भगवान साम्ब सदाशिवको आराधना गर्नाले गृहस्थ धर्म राम्रो हुन्छ। किन भन्नुहुन्छ भने यहाँ गृहस्थीको पहिलो स्तम्भ हो। भगवान शंकरले ठुलो गृहस्थ छ, यस्तो गृहस्थ छ झन् हामी भन्छौँ नि कस्ता कुकुर र बिराला बाजेका बाजे कहिले मिलाउन सकेनौँ भनेर। तपाईँ सोच्नुहोस्, भगवान शंकरका छेउमा मा पार्वती बस्नुभएछ। पार्वतीको आसन के हो, वाहन के हो? अब भन्नु न अलिक साह्रै सुन्ने गरी, देवीको वाहन के हो? सिंह, बाघ। अनि भगवान शंकरको नन्दी, साँडे है। तपाईहरू विचार गर्नुहोस् त, बाघले सिंहले साँडे देख्दा छोडिदिन्छ होला नमस्ते भनेर? तर त्यहाँ केही गरेको छैन, दुईजना मिलेर बसेका छन् त्यहाँ। कारण के हो? घरको मूल खाँबो दह्रो छ, खबरदार, बस सकियो। अर्को कार्तिकेयको वाहन के हो? मयूर। भगवान शंकरका गलामा के छ? मयूरले सर्प देख्दा नमस्ते गर्दैन नि, तर त्यहाँ दुईजना मिलेर बसेका छन्। कारण घरको मूल खाँबो दह्रो छ। तपाईँ सोच्नु, गणेशजीको वाहन के हो? भगवान शंकरका गलामा के छ? साँपले मुसो भेटेको नमस्ते गर्छ, तर त्यहाँ दुईजना दुईटै मिलेर बसेका छन्। कुनै दिन त्यो प्रकारको भावधरी छैन। अच्छा, किन घरको मूल खाँबो? जुन दिन घरको मूल खाँबो हलिन थाल्छ तपाईँ विचार गर्नुहोस्, त्यो घर ध्वंस हुन्छ। भागवतमा त्यही भनेको छ, भगवान शंकर र मा पार्वतीको आराधना गर्नाले गृहस्थ धर्म राम्रो हुन्छ। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। अकाम सर्वकामो वा मोक्ष काम उदारदे तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अब सबैलाई यो चाहिँदा यो गर्नु, त्यो चाहिँदा त्यो गर्नु, त्यो चाहिँदा त्यो चाहिँदा, जसलाई केही चाहिँदैन नि उसले चाहिँ भगवान भागवतजीकै उपासना गर्नु, भगवान राधा कृष्णको उपासना गर्नु, जसलाई केही चाहिँदैन। अच्छा, किन भन्नुहोस् त? किनभने तपाईलाई चाहिनुभन्दा अगाडि नै भगवान राधा सर्वेश्वरले पुरा गरिराख्नु भएको हुन्छ। त्यही भएर कुन चाहिँ ठुलो भयो त भन्नुहोस् त? केही चाहिँदैन भन्नु त। राधा कृष्णको उपासना गर्नाले, निरन्तर राधा कृष्णको नाम जप गर्नाले भगवानको भजन कीर्तन गर्नाले हाम्रो जीवन पनि धन्य बन्दछ। भागवतजीमा यही कुरा बार बार दोहोऱ्याइएको छ। स्पष्टतया हामीलाई सुफल प्राप्ति हुन्छ, तर भगवान राधा सर्वेश्वरको आराधना हामीले राम्रो तरिकाले गर्नुपर्दछ। हामीले नसोचिकनै त्यो फल अघि नै आइपुगेको हुन्छ, माग्न जाइराख्नु पर्दैन। बोल भागवत भगवानको, आनन्द कन्द भगवानको। तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्र विदा सुमंगला क्षेमं न पिञ्जन्ति विनाय दर्पणं तस्मै सुभद्रे श्रवसे नमो नमः। बोल भागवत भगवानको। हामीलाई सम्पूर्ण हाम्रो जीवन शैलीलाई नै परिवर्तन गर्न सक्ने सामर्थ्य भएको ग्रन्थको नाम के हो? भागवत। त उही कथा हामी सुन्दैछौँ। यहाँ खुब खुब भगवान श्याम सुन्दरलाई आराधना गर्दै आफूलाई जहिलेसम्म हामीले भगवानमा शरणागति गर्दैनौँ वा ईश्वरका हामी हुन्नौँ तबसम्म हामीलाई भगवान पनि प्राप्त हुन मुस्किल पर्दो रहेछ। तर भगवानमा शरणागति भएर हामीले ईश्वरमा नै आफूलाई समर्पण भावनाले आफूलाई भगवानमा समर्पण गरिसके पछाडि अवश्य भगवान हामीमा सन्तुष्ट हुनुहुन्छ। आज गुरु वन्दना यस्तो प्रकारले सुन्दर तरिकाले शुकदेव भगवानले गर्नुभयो। अनि पुनः फेरि अनन्य कथाहरूको यथावत वृत्तान्त बताउन लाग्नुभयो। राजा परीक्षित भन्नुहुन्छ शुकदेव स्वामीलाई, प्रभु भगवानले यो सृजना सृष्टि कसरी प्रारम्भ गर्नुभयो यो कुरा बताउनुहोस्। त्यसरी सोद्धा शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, प्रभुले जति बेला सृष्टि गर्नुभयो यो सृष्टिको विवरण म तपाईँलाई बताउँछु, तर यो प्रश्न पनि एक दिन नारद ऋषिले आफ्ना पिता ब्रह्मालाई भनेका थिए, सोधेका थिए, तपाईँ नै सृष्टिकर्ता ब्रह्मा, तपाईँ फेरि कसको ध्यान गर्नुहुन्छ त भन्दा ब्रह्माले आफ्ना पुत्र नारदजीलाई बताउनु भएको थियो कि म भन्दा माथि पनि कोही छ, म मात्रै सर्वश्रेष्ठ होइन, मलाई पनि सृजना गर्ने कोही हुनुहुन्छ, तसर्थ म उहाँको ध्यान गर्दछु। जति बेला ब्रह्माजी भन्दै हुनुहुन्छ नारदजीलाई, जति बेला म मात्रै एक्लो रहे, एउटा कमलमा अधिष्ठित भएर म बसेको थिएँ, मेरो आधार केही भेटिन, म कहाँबाट आएँ विचार गर्नको लागि त्यो कमलको स्तम्भलाई समाएर जब म तल आएँ, निकै वर्ष तल आउँदा पनि मैले स्तर काहीँ पनि टुङ्गो लागेन, पत्तो लाउन सकिनँ। तब म पुनः फेरि माथि नै गएर त्यही कमलमा बसेर घोर तप गरेँ। तब भगवान प्रसन्न भएर मलाई दर्शन दिनुहुन्छ। बोल नारायण भगवानको। भगवानले दर्शन दिनुभयो अनि मलाई वेदको ज्ञान गराउनु भयो। अहम एव समेवाग्रे नान्यद्यच्छत सत्परम पश्चादहं यथेतच्च यो वशिष्येत सोऽस्म्यहम्। रीतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा वासो यथा तमा। ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, जति बेला यो सारा जगत शून्य थियो त्यति बेला पनि म थिएँ, केवल मै थिएँ। अहम एव अग्रे, सबैभन्दा पहिले मै थिएँ। शून्य जगतमा सृजनाको इच्छा मैले गरेँ र तिमी यो मेरो नाभि कमलदेखि तिम्रो प्राकट्य भयो। यसरी अनेक ज्ञान गराएर सृष्टिको कार्य सुम्पिनु भयो। बोल भक्त वत्सल भगवानको, आनन्द कन्द भगवानको। यति हामीले द्वितीय स्कन्धको कथालाई श्रवण गर्यौं। तृतीय स्कन्धमा विदुरजीको दिव्य चरित्र आएको छ। महाभारतको युद्ध भयो, राम्ररी सुन्नु होला। विदुरजीको चरित्र आउँदछ। हामीले महाभारतको युद्धको अनन्य वर्णनहरू सुन्यौं। धृतराष्ट्र जति बेला अन्धा भए, धृतराष्ट्र जन्मान्ध हुन् नि है, विवाह गरे। धृतराष्ट्रकी पत्नीको नाम के थियो? गान्धारी।
गान्धारीले आँखामा पट्टी बाँधिन्। ए पति देवता अन्धा छन् जब म पनि दुनियाँ हेर्दिनँ, पति धर्म पालन गर्छु भनेर यसो गरेन। यही नै ठुलो गल्ती गरेन गान्धारीले, जसले पुत्रहरू कुसंस्कारले युक्त भए। कमसेकम पिताजी अन्धा थिए, आमा त सबै देख्दथिन्, सही सही शिक्षा प्रदान गरेको भए आज त्यति दुष्ट सन्तान हुने थिएनन् होला। गान्धारी आँखा बन्द गर्ने बित्तिकै त्यो दशा परिवारमा आइलाग्यो। दुर्योधन कसैको सुन्दैन, पाण्डवहरूसँग युद्ध गर्न तत्पर भयो। युद्ध नगरेसम्म सियाको अग्रभागमा जति यसरी घोचेर निकाल्दा माटो आउँछ त्यति पनि म दिन्न भन्छ दुर्योधन। विदुरजीले विचार गर्नुभयो यस्ता पाराले त हुँदैन, भगवान स्वयं शान्ति निर्माण गर्नका लागि द्वारिकाबाट आउने कुरा हुन थाल्यो। अब विदुरजीले विचार गर्नुभयो भगवानलाई यत्रो कष्ट दिन्छ, यो कदापि उचित हुँदैन, गएर म धृतराष्ट्रलाई सम्झाउँछु। कति मजाले सम्झाउनु भयो विदुरजीले। हेर्नुहोस् राजन, तपाईँको छोरो दुर्योधन तपाईँका लागि अहिले विष बनेको छ, विष तरी बनेको छ। तसर्थ म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँका हातका पाँचवटा औँलामा एउटामा ठुलो रोग लाग्यो। अब यो रोगले तपाईँका पाँचैवटा औँलालाई जब नष्ट गर्छ भन्ने थाहा पाए पछाडि यसलाई पहिले नै साइड गरिदिनु, चाहेर त कमसेकम बच्छन्। तपाईँले आफ्नो छोरो दुर्योधन जो तपाईँको सल्लाह मान्दैन त्यसलाई घरदेखि निकालिदिनु भन्दै हुनुहुन्थ्यो, राम्रो सल्लाह दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा रस दुर्योधनले सुनो अनि के भन्दछ, क एन मत्रोपजुहावजीव्यम दास्या सुतम यद्विलिनैव पुष्ट। हे दासी पुत्र, त मेरै घरको खाइस, मेरै घरमा हुर्किस, अनि मेरा पिताजीलाई मैतर्फ त भड्काइरहेको छस्, रुक तँलाई। त्यति मात्र दुर्योधनले भनेको थियो। विचार गर्नुभयो विदुरजीले, यहाँ धर्म नभएको ठाउँमा म बसेर केही मतलब छैन, जान्छु भनेर विदुरजीले धनुष र त्यो बाण लगाउने टोकरीलाई दहेलीमा दैलामा त्यहीँ राखिदिएर ढोगेर लुप्त भनेर निक्लेर जानुभयो। जुन दिन विदुरजी जानुभयो पाण्डवहरूको आयु सबै नै विदुरजीसँगै गयो, आयुहीन भए। भगवान आउनुभयो, दुर्योधनलाई विराट स्वरूपको दर्शन दिनुभयो। भगवानको विराट स्वरूपको दर्शन कसले गर्यो? दुर्योधनले गर्यो। भगवानका समस्त अङ्ग प्रत्यङ्गहरूमा कस्तो कस्तो प्रकारले ईश्वरको वास हुन्छ त्यो सबै कुरा सम्पूर्ण रूपले पातालमेतस्य हि पादमूलं पठन्ति पाषिण प्रपदे रसातलं महातलं विश्वश्रीजोधगुल्फोतलातलं वै पुरुषस्य जङ्गे। यो सारा ब्रह्माण्डलाई भगवानले उदरमा धारण गर्नु भएको रहेछ, त्यो पनि देखाइदिनु भयो। त्यति गर्दा पनि दुर्योधन विश्वास त परै जाओस्, भगवानका कुरा पत्याउन त परै जाओस्, उल्टै निन्दा गर्न थाल्यो। भगवान द्वारिकाबाट बिहानै आउँदा आउँदै आउँदा आउँदै जब त्यहाँ कौरवहरूको त्यो सभामा आइपुग्दा भोकले भगवानलाई यति दुःख दिइरहेको थियो, भोक लागिरहेको थियो। अनि कौरवहरूले भगवानलाई खुवाउनका लागि 56 भोग बनाएका थिए, 56 प्रकारका व्यञ्जनहरू। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। 56 प्रकारका भोग बनाएर तयारी गरेर बसेका थिए। भगवानले भन्नुभयो मलाई भोक लागेको छैन। किन? जहाँ व्यक्ति तपाईँ कसैका घरमा जानुभयो, त्यहाँ जाँदा सबै अँध्यारो मुख लाउँछन्। ओल्लो दैलाबाट तपाईँ आउनुभएको, तल्लो दैलाबाट अर्कातिर घुरेर कता गयो घर देखिँदैन। त्यहाँनिर तपाईँसँग बोल्नु पनि नपरे हुन्थ्यो, तपाईँको अनुहार नदेख्न पाए नै हुन्थ्यो। त्यस्तो खालको भावना भएका व्यक्तिको घरमा अन्न त परे जाओस्, एक ग्लास पानी पनि जाँदैन। भगवान त स्वयं के भन्नुहुन्छ भने आवते हि हर्षे नही, तपाईँ जाँदा जसको मुखमा हाँसो आउँदैन, हर्ष हुँदैन। नैनन नही न स्नेह तुलसी वहाँ न जाइए, जहाँ कञ्चन बरसे मेह। आकाशबाट सुनको वृष्टि भयो, त्यो घर वरिपरि थुप्रो लाग्यो भने पनि त्यो घरमा फेरि कहिले नजानु भनेको छ। जुन घरमा जाँदा तपाईँ तपाईलाई निन्दा गरे जस्तो अनुभूति हुन्छ, तपाईको कुनै वास्तै गर्दैन, त्यो घरमा पुनः पुनः बार बार गइराख्नु हुँदैन, आफ्नै मान गुमाएको हो त्यो। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। भगवान त्यो 56 भोगलाई नै त्यागिदिनु भयो, भगवानले खानु भएन। त्यहाँदेखि निस्केर जानुभयो। विदुरजीले थाहा पाएर भगवान आएको कुरा पक्कै पनि मलाई भेट्न मेरो झोपडीमा आउनुहुन्छ। अब त्यो राजभवनमा बस्नुभएका विदुरजी त्यो दुर्योधनले को कारणले गर्दा अनेक अनाप शनाप बक्नाले गर्दा पत्नी लिएर जंगलमा गएर सानो एउटा झोपडी बनाएर बस्नुभयो। विदुरजीलाई थाहा भयो भगवान आउनुभयो भनेर। विदुरजी जानुभयो, मक्खन आदि भगवानलाई बडा मनपर्छ लिन भनेर जानुभयो। यतिकैमा भगवान विदुरजीका घरमा पुग्नुभयो। काका कि काका, काकी कि काकी भनेर बाहिरबाट चिच्याउनुहुन्छ। भित्रबाट विदुरानी बाहिर निस्केर आउनुभयो। हेर्दा त ब्रह्माण्डका नायक परम पिता स्वयं अगाडि आएर बस्नु भएको छ। प्रभुको नमन गर्दै, साष्टाङ्ग नमन गर्दै, हे प्रभु आउनुहोस् बस्नुहोस् भन्दै बस्न दिन 4-5 ठाउँ च्यातिएको त्यो एउटा गुन्द्रीमा भगवानलाई बसाइन्। भगवान हाँस्दै बस्नुभयो हतार हतार। अनि के भन्नुहुन्छ, मलाई साह्रो भोक लागेको छ, केही खान दिनु। अब घरमा त्यति बेला केही पनि थिएन, केही कटमिरा कोल ल्याएर राखेको थियो, कटमिरै ती पाकेकै थिएनन्। यता विदुरजी केही खानेकुरा लिन जानुभएको, आइपुग्नु भएको छैन। भगवानलाई भोक लागो कि लागो, ल्याउनु कि ल्याउनु भएको भगवानले। तब विदुरानीले लिएर आउनुभयो ती काँचा कटमिरा कोल, अनि एक एक गरेर तास्नुहुन्छ। भगवानलाई छेउबाट हेर्न पाउनु भएछ। विदुरानी गदगद हुनुभयो, मुखमण्डलतिर हेर्दै त्यो कोल उधार्नुभयो अनि त्यो बोक्रो चाहिँ भगवानका मुखतिर लगाइदिनु भयो। त्यो फल चाहिँ कहाँ हुत्याउनु भयो, फ्याँक्नु पर्ने बोक्रोको ठाउँमा फल फ्याँक्नुभयो, बोक्रो भगवानलाई खुवाउनुहुन्छ। भगवान सबै हेरिराख्नु भएको छ, तर हाँसी हाँसी त्यो बोक्रोलाई नै भगवानले ग्रहण गर्नुभयो। किन त भन्दा भगवान प्रेमको भोका हुनुहुन्छ, श्रद्धाको भोका हुनुहुन्छ। जहाँ प्रेम त्यहाँ ईश्वरको वास हुन्छ, जहाँ प्रेम छैन त्यहाँ ईश्वरको वास कदापि हुनेवाला छैन। त्यही भएर सदैव प्रेमपूर्वक व्यवहारमा नै ईश्वरको वास हुने गर्दछ। सबसे ऊंची के हो? प्रेम सगाई।
सबसे ऊंची प्रेम सगाई,
अब भगवानमा भक्ति राखेको हुनाले गर्दा आज त्यो
सबसे ऊंची प्रेम सगाई, प्रेम सगाई रे, सबसे ऊंची प्रेम सगाई रे,
प्रेम सगाई रे,
सबसे
प्रेम सगाई, प्रेम सगाई।
सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। दुर्योधन को मेवा त्यागो, साग विदुर घर खाई। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। झूठे फल शबरी के खाए, झूठे फल शबरी के खाए, बहुविधि स्वाद बताई। सबसे ऊंची प्रेम सगाई, सबसे ऊंची प्रेम सगाई। प्रेम के बस पारथ रथ हाक्यो, प्रेम के बस पारथ रथ हाक्यो, भूल गए ठकुराई। सबसे
भक्तको दुःखलाई हर्छौ आफ्नै दुःख मानी। हो कि होइन? शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। कालीगंगा तीरमा शङ्कर बसेका, कालीगंगा तीरमा शङ्कर बसेका, गंगार भस्म घसेका, श्रीमद् गंगार भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकीमा आउन त्यति बेली जाऊ, गण्डकीमा आउन त्यति बेली जाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ। सृष्टि बचाए दिन्छन् सजाए, बिचरा पापीलाई दिन्छन् सजाए, डमरू बजाएर नृत्य गरेका, डमरू बजाएर नृत्य गरेका, असंख्य भक्तहरू शरण परेका, असंख्य। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। हो त नि सबैजनाले हात माथि गर्नु त एकखेप। दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न विश्वनाथ जाऊ, दर्शन गर्न नाथ जाऊ, दर्शन
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हरि धाम यही, हरि नाम यही हरि धाम यही, यही जग मंगल की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हर दर्श दिखाने वाला। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हर दर्श दिखाने वाला। यह सुख करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, श्री मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये मधुर बोल जग फंद खोल, सन्मार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग फंद खोल, सन्मार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।